यो मकै कसरी फल्छ अनि मकैलाई कसरी क्रस गर्ने अनि मकैमा कसरी भाले लागेर चाहिँ दाना लाग्छ त भन्ने कुराको जानकारी दिँदैछु। यो धान चामल हो अनि यो धान चामल निस्कनु र यसको यो तलको जुङ्गा निस्किनु सँगसँगै जस्तो हुन्छ। एक दुई दिन फरक हुनसक्छ तर सँगसँगै जस्तो हुन्छ। अनि यो धान चामलबाट चाहिँ मसिनो धुलो बुरुरुर झर्छ, यसलाई पुङ्केसर भनिन्छ। अनि यो जुङ्गा चाहिँ पोथी हो, यसलाई स्त्री केसर भनिन्छ। अनि जब यो धान चामलको पुङ्केसरको कँड झरेर यहाँ तल जुङ्गामा पर्छ स्त्री केसरमा, अनि जब त्यो पुङ्केसरको कँड चाहिँ यो जुङ्गाको बाटो हुँदै यहाँ तलभित्र चाहिँ यो मकैको दाना लाग्ने ठाउँसम्म पुग्छ र भाले लाग्छ र मकैमा चाहिँ दाना लाग्छ। यो कुनै कुनै घोगामा चाहिँ दाना लागेको हुँदैन। त्यो दाना नलाग्नुको कारण चाहिँ त्यो पुङ्केसर चाहिँ भित्र स्त्री केसरसम्म नपुगेर नै हो। अनि मकैलाई क्रसिङ गरेर चाहिँ हाइब्रिड निकाल्न चाहनुहुन्छ भने यो तलको जुङ्गा नआउँदै चाहिँ यहाँ माथिको टुप्पो चाहिँ काटेर फालिदिनु होला। अनि जुङ्गा आइसकेपछि अर्को जातको पुङ्केसर चाहिँ ल्याएर यो यस्तो जुङ्गामा चाहिँ लगाइदिनु होला। यसो गरेपछि यही बोटमा चाहिँ अर्को हाइब्रिड निस्किन्छ।